वर्षको थिएँ जब बलात्कृत भएँ, अहिले 27 वर्षको भएँ। अझै मेरो केस चलिराखेको छ। डिएसपी हुनुहुन्थ्यो सुरज कार्की हुनुहुन्छ, उहाँ अहिले झापामा हुनुहुन्छ। उहाँको आफ्नै भान्जाले बलात्कार गरिसके पछाडि मैले कालीमाटीमा आफ्नो जाहेरी लिएर जाँदाखेरि उहाँहरूले चाहिँ मलाई मार्ने धम्की दिएर, मेरो परिवारलाई मार्ने धम्की दिएर चाहिँ त्यो फिर्ता गर्न लगाउनु भएको थियो। त्यस पछाडि बिहे गरेर रामेछाप लानुभयो। उहाँहरू एकदमै पुँजीवाद हुनुहुन्छ, प्रोपर्टी धेरै छ। म एउटा सामान्य गरिब घरको केटी, मेरो बाबा पनि हुनुहुन्न, मेरो मम्मीलाई अझ आजको दिनसम्म पनि अक्सिजनमा राख्नुपर्छ 24 घन्टा। मेरो घरको आर्थिक स्थिति पनि ठिक छैन र अहिले चाहिँ मेरो स्थिति पनि ठिक छैन भनौँ। पाठेघरमा धेरै ठुलो समस्या देखा परेको छ। म उपचार गराइरहेको छु चन्दा मागी मागी र मुद्दा पनि लडिराखेको छु। 2075 सालमा म बलात्कृत भएको थिएँ। त्यस पछाडि चाहिँ जाहेरी दिइसके पछाडि चाहिँ मलाई त्यो जाहेरी चाहिँ फिर्ता लि, नत्र तेरो भाइलाई चाहिँ गाँजा चरेस केसमा 10 वर्ष म जेल थुनाइदिन्छु भनेर डिएसपी सुरज कार्कीले मलाई जबरजस्ती त्यो जाहेरी फिर्ता गर्न लाउनु भयो। अनि त्यसपछि बिहेको नाटक गरेर मलाई रामेछापमा लगेर राख्नुभयो। मन्थलीमा होटल मनोकामना एयरपोर्ट भ्यू छ, त्योभित्र मलाई 2 वर्षसम्म राखेर यौन शोषण गर्नुभयो। यौन शोषण पनि मेरो हस्बेन्ड मतलब बिहे गरेर लगिसकेको त्यो केटा जसले बलात्कार गरेको थियो त्यसले मात्रै नभएर मेरो काका ससुराले पनि कोठाभित्र थुनेर राखेर ओभरडोज स्लिपिङ ट्याब्लेट दिने, मलाई मेरो फ्यामिलीसँग बोल्न नदिने, कुनै पनि परिवारका कुनै सदस्यसँग बोल्न नदिने र ढोका थुनेर चेन गेटभन्दा बाहिर निस्किन अलाउड थिएन। त्यतिसम्म बनाइसके पछाडि जब मेरो मम्मीले मेरो छोरी कहाँ लग्यो, के गर्यो कि लास देखाउनु पर्यो कि त सास भनिसके पछाडि पुलिसमा कम्प्लेन गर्ने भनिसके पछाडि मलाई 2077 सालको साउन 9 गते ल्याएर मलाई यहाँ कपनमा मेरो मम्मीहरू बस्नुहुन्छ त्यहाँ लिएर छोडिदिएर गएर उहाँहरूले डिभोर्स फाइल गर्नुभयो। त्यस पछाडि म माथि भएका जति पनि हिंसाहरू भए, मेरा गर्भपतन गराइयो दुईचोटिसम्म, मेरो पाठेघरको नलीमा बच्चा बस्यो, त्यो बच्चा नलीमा बसिसके पछाडि एबोर्सन गर्नुपर्ने स्थिति आउँछ, एक्टोपिक प्रेग्नेन्सी भयो। 3चोटिसम्म त्यस्तो भइसके पछाडि मेरो पाठेघर अहिले काम नलाग्ने अवस्थामा छ। अझै पनि म उपचार गराइराखेको छु, अझै पनि मलाई धेरै गाह्रो हुन्छ। र यो विषयमा मेरो गर्भपतन गराइयो, म शरीर बन्धक बनाएर राखियो, काका ससुराले कुटपिट गर्ने, स्लिपिङ ट्याब्लेटहरू त्यहीँको डक्टरहरू मिलेर दिनुभयो। मसँग सबै कुराको प्रमाण छ। मैले सबै प्रमाण जुटाउँदाखेरिसम्म पनि जब म यो जाहेरी दर्ता गर्नको लागि यहाँका विभिन्न निकायहरूमा गएँ, यहाँ दर्ता हुँदैन, जहाँ घटना घटेको त्यही जाऊ भन्नुभयो। त्यहाँ रामेछापमा दर्ता गर्न जाँदाखेरि बसन्त पाठक भन्ने डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले मलाई धम्काएर पठाउनु भयो। मेरो कोही पनि छैन पछाडि हिँड्ने मान्छे र मैले यो केसलाई चाहिँ अगाडि सार्वजनिक गरेको पनि धेरै भएको छैन। जब मैले यो मुद्दा दर्ता गर्न सकिनँ तब उहाँहरूले चाहिँ अब यसले चाहिँ सबै कुरा खोल्ने भयो भनेर सम्बन्ध विच्छेदको मुद्दा हाल्नुभयो। सम्बन्ध विच्छेदको मुद्दा हालिसकेपछि मैले माना चमलको मुद्दा फिर्काइदिएँ उता। मसँग वकिल पनि थिएन र वैतनिक वकिल पाइन्छ भन्ने कुरा पनि थाहा भएन त्यति बेला। कसैले मलाई जानकारी नै गराउनु भएन वैतनिक वकिल हुन्छ भनेर। अदालतको कुरा, अदालती केस होइन कसरी लेख्ने भन्ने कुरा थाहा हुँदैन। म अर्कै फिल्ड पढेको मान्छे, मैले एजुकेसन पढेको मान्छे, वकालतको कुरा छुट्टै हुँदो रहेछ। मेरो फिरात पत्र लेखाइदिने त्यो प्रत्युत्तर लेख्ने मान्छे समेत नभएर मैले आफैले लेखेर त्यो माना चामलको केस पनि मैले आफै दर्ता गराएँ उता लगेर। पछि जुन जुन घटना, जुन जुन अपराध, मेरो गर्भपतन गराएको, म माथि बलात्कार भएको घटना, शरीर बन्धक भएको घटना, ज्यान मार्ने उद्योग, मलाई जहिले पनि कुटेर राखिन्थ्यो। मेरो अझै पनि शरीरमा यो खोलेर हेर्ने हो भने रडले कुटेका दामहरू अझै पनि भेट्न सकिन्छ। मैले त्यो जाहेरी जब मैले फ्रीमा लडिदिनु हुने वकिल भेटेँ, त्यस पछाडि उहाँहरूलाई चाहिँ मैले सबै कुरा भनेपछि उहाँले जाहेरी लेखिदिनु भयो। मैले दर्ता गर्न खोज्दाखेरि त्यहाँबाट चाहिँ मलाई मार्ने धम्कीहरू आए। मार्ने धम्की पनि सानो मान्छेले दिनुभएको थिएन। यो प्रदेश नम्बर 3 को आर्थिक तथा मामिला मन्त्री हुनुहुन्छ कैलाश ढुङ्गेल, जो त्यो फ्यामिलीसँग एकदमै क्लोज हुनुहुन्छ, उहाँले मेरो सामुन्ने आएर तेरो ज्यानको मूल्य चाहिँ 5 लाख हो, गाडीले हानेर मार्यो भने 5 लाख हो तैँले पाउने भनेको, त्यही भएर अहिले त 2-3 लाख लिएर यो प्रदीपलाई, प्रदीप कठाई त उसको नाम, डिभोर्स दिएर चाहिँ त जा भन्नुभयो। म कसरी जाने, मेरो पुरै जिन्दगी बर्बाद भएको छ। त्यसपछि म मुद्दा लड्छु, यो मुद्दा कसरी हुन्छ मलाई दर्ता गराउनु छ भनिसके पछाडि म लडी नै राखेको थिएँ।
पछिबाट त्यहाँ बद्रीप्रसाद ओली भन्ने न्यायाधीश जानुभयो, जो सम्बन्ध विच्छेदको चाहिँ मुद्दा हेरिराख्नु भएको थियो। मैले मेरो मुद्दामा चाहिँ म बलात्कृत भएर मलाई यसरी बिहे गरेर ल्याइएको हो र यो जाहेरी चाहिँ मेरो खोजी कार्य गरियोस् र यही अनुसारको काम कारबाही के हुन्छ गरियोस्, म माथि यतिसम्मको हिंसा भएको छ भनेर जब मैले भन्दाखेरि त्यो जाहेरी पनि झिकाइएन। मेडिकल रिपोर्ट थापाथलीमा भएको मेडिकल रिपोर्ट समेत हराइयो भनिसके पछाडि यहाँ एउटा चेली, एउटा केटी मान्छे, एउटा गरिबको छोरी बलात्कृत भएर जाहेरी दर्ता भएको जाहेरीसम्म पुलिस स्टेसनबाट हराउँछ, किनकि ऊ डिएसपीको भान्जा थियो। अनि बद्रीप्रसाद ओलीजीले के भन्नुभयो भने तिमी तराईको मान्छे हो, तिमीसँग त्यो केटाको हैसियत मिल्दैन, तिमी कुन जातको कुन ठाउँको, यो केटा चाहिँ धेरै ठुलो मान्छे हो भन्ने हिसाबले उहाँले सम्बन्ध विच्छेद गराइदिनु। जबकि म बार बार भनिरहेको छु म माथि यति हिंसा भएको छ भनेपछि म खेलाउन त होइन, मलाई त मेरो न्याय चाहियो नि, मलाई यसो भनेर यस्तो गरेर ल्यायो, यो घरभित्र मलाई यसरी थुनेर राखिएको थियो, मेरो चाहिँ किन मुद्दा दर्ता भएन, उहाँहरूको सम्बन्ध विच्छेद म कसरी सम्बन्ध विच्छेद दिउँ जब मेरो शरीरै अब काम लाग्ने नबनाइसके पछाडि यसरी कामै नलाग्ने बनाएर चाहिँ रोडमा छोड्न पाइन्छ? यो मेरो जाहेरी चाहिँ ल्याइयोस् अदालतमा, त्यही अनुसार काम कारबाही अगाडि बढाइयोस् भन्दाखेरि उहाँले मेरो कुनै पनि कुरा सुन्नु भएन। त्यसपछि मैले अदालतको इजलासमा बद्रीप्रसाद ओली न्यायाधीश हुनुहुन्थ्यो, उहाँको इजलासमा मैले विष सेवन गरेँ। विष सेवन गरेको पनि त्यहाँको कुनै पनि पत्रकारले लेखिदिनु भएन मेरो कुरा, कसैले पनि यो बाहिरै आएन, यो कुरा कुनै हालतमा आएन। जबकि मेरो फ्यामिली, मेरो भाइ बहिनी त अब पढ्दै छन्, सानै छन् भनौँ न, उहाँहरूले चाहिँ कोसिस गर्नुभयो कि यो कुरालाई मिडियामा ल्याउनको लागि, तर एउटा अनलाइनले पनि लेख्दैन क्या, यतिसम्म हुन्छ यहाँ। त्यसपछि जब म मृत्युको मुखबाट 19 दिनसम्म आइसियुमा बसेर निस्किसके पछाडि 2 महिना बेड रेस्ट गरेँ। त्यस पछाडि पनि मैले यो मुद्दा दर्ता गराउनको लागि धेरै कोसिस गरेँ, कहीँबाट दर्ता भएन। झन् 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 मलाई चाहिँ अब बालकोटको सचिवालयबाट फोन आउन थाल्यो कि यो मुद्दा तैँले यो केसलाई चाहिँ बाहिर नलि। चुनावको बेला थियो, मलाई फेरि मार्ने धम्की आयो। त्यसपछि मैले अब त म जीवित रहनुको कुनै औचित्य छैन, म बरु मर्न तयार, तर यो घटनालाई चाहिँ म जसरी पनि बाहिर ल्याउँछु भनेर सबैजना जति पनि हुनुहुन्छ सबै व्यक्तिहरूको मार्फत पत्रकारहरूको नम्बर खोजेर मैले चाहिँ मेरो घटनालाई चाहिँ सार्वजनिक गरेँ। जब घटना सार्वजनिक भयो त्यसपछि सारा मुद्दा दर्ता भएन, बस भयो त एटेम्प्ट टु रेपको केस, त्यो पनि मेरो शरीरमा घाउ चोटपटक सबै हुँदाहुँदै पनि मेरो जुन बलात्कार भएको महिलालाई जुन शारीरिक चेकअप गराइन्छ त्यो चेकअप पनि गराएन रामेछापमा। काका ससुराले मलाई जुन दिन मैले विष सेवन गरेको थिएँ त्यो दिन पनि मलाई बलात्कारको प्रयास गर्नुभएको थियो घरभित्र। आज योसम्म पनि यो मुद्दा चलिरहेको छ र पूर्वपक्षमा थुनामा जानुभएको थियो मेरो शारीरिक स्थिति हेरेर, मेडिकल रिपोर्ट हेरेर। जब उच्च अदालतमा उहाँले चाहिँ आउनुभयो त्यसपछि मैले उच्च अदालतमा पनि गएँ। त्यहाँनिर यो व्यक्तिले मेरो जिन्दगी पुरै बर्बाद गरेको छ, मलाई श्रीमानभन्दा पनि बढी पीडा मेरो काका ससुराले दिनुभएको छ, मेरो गर्भपतन गराइदिने, मलाई कुट्ने पिट्नेदेखि लिएर सबै काम उहाँले गर्नुभएको, सबै घटनाको चाहिँ उहाँले सजाय पाउनुपर्छ कानुनी रूपमा, अरू म केही पनि जान्दिनँ भन्ने हिसाबले मैले यसरी पुरै मेरो भविष्य, मेरो करियर, मेरो मम्मीको स्थिति पनि नहेरेर रोडमा भौतारी राख्दाखेरि पनि मैले थाहा नै नपाइकन त्यो व्यक्ति निस्किन्छ जेलबाट, त्यसपछि म माथि निस्केको 2 दिन पछाडि फेरि कुटपिट हुन्छ। जब मलाई यसरी कुटपिट गरियो भनेर म पुलिसमा फेरि जान्छु, फेरि मेरो मुद्दा दर्ता हुँदैन, कुनै उजुरी लिइँदैन भनेपछि एउटा गरिबको छोरीले न्याय नपाउने, मर्नुपर्ने हो हामी। मसँग जति पनि भनिन्छ यहाँनिर जति पनि महिलाको लागि सङ्घ संस्थाहरू खोलिएको छ, आइएनजिओ एनजिओ खोलिएको छ, कसले सपोर्ट गर्यो मलाई? कुन चाहिँ निकायमा म गइनँ, कुन ठाउँमा गइनँ, म राष्ट्रिय महिला आयोगमा गइनँ कि मानवाधिकार आयोगमा गइनँ कि जति पनि म मधेसी भएकोले गर्दाखेरि म मधेसी आयोगमा गइनँ कि मेरो कुरा कसले सुन्यो? आज पनि मेरो कुरा कसैले सुनेको छैन। आज पनि म भौतारिएर यति यतिसम्मको प्रमाण लिएर हिँडिराखेको छु, स्वास्थ्य परीक्षणका जाँच हातमा लिएर हिँडिराख्दाखेरि पनि मेरो कुरालाई चाहिँ व्यवस्था गरिन्छ। अझै पनि मलाई बालकोटको सचिवालयबाट फोन आउँछ, अझै पनि विद्यार्थी नेता माधव ढुङ्गेलबाट मलाई मार्ने धम्की आउँछ। अब म मेरो ज्यानको मूल्य त मलाई त औचित्य नै रहेन म बाँच्नुको अर्थ कि म यतिसम्म पीडित भएँ। यो जति पनि मान्छेहरू पीडामा छन्, हिंसामा छन्, जब मैले सडक आन्दोलन गर्न थालेँ, सडकमा मैले एकचोटि सर्वोच्च अदालतमा रातो रङ फाल्नुको कारण चाहिँ मैले थाहा नपाइकन कम्तीमा मेरो वकिल ल्याउँथ्यो होला, बहस हुन्थ्यो होला, म पनि बहसमा बस्थेँ होला, त्यसपछि त्यो मान्छे कुन आधारले छुट्यो त्यो मैले थाहा पाउँथेँ होला नि त। त्यो पनि थाहा नपाइकन, मैले थाहा नपाइकन, जबकि मेरो ज्यानलाई यतिसम्मको खतरा छ, थाहा नपाइकन मान्छे छुटेर हिँडेर मलाई कुटपिट गर्छ। म एक हप्तासम्म बेड रेस्टमा छु, त्यो व्यक्तिले कुटपिट गरेर उसको सारा परिवार मिलेर मलाई कुटेको छ, त किन रामेछाप आउँछस्? म कहाँ जाने अब? न्याय माग्नलाई मसँग ठुला ठुला पदका मान्छेहरू पनि छैनन्। म एउटा सामान्य कार्यालय सहयोगीमा पेन्सन पकाएर अझै अहिले अक्सिजनमा हुनुहुन्छ मेरो मम्मी। मेरो ब्याकग्राउन्डमा कोही पनि सपोर्टर हुनुहुन्न। मेरो बाबा हुनुहुन्न, डेथ भएको 11 वर्ष भइसक्यो। मेरो भाइ बहिनी भर्खरै पढ्दैछन्, अरू कोही पनि छैन। मेरो मम्मी र बाबाको इन्टरकास्ट बिहे भएको कारणले गर्दाखेरि चाहिँ मेरो न मावलाबाट सपोर्ट छ न घरतिरबाट सपोर्ट छ। घरतिरबाट सपोर्ट गर्नको लागि बाबा पनि जिउँदो हुनुहुन्न। अब मैले यो लडाइँ कसरी लड्ने? सबैले भन्छन् नि हामी सबैजना एक भएर लडौँ, हामी सबैजना लड्नुपर्छ, आन्दोलन एक दिन गर्छन् माइतीघर मण्डलामा, त्यसपछि हामी जस्तो पीडित चाहिँ सधैँभरि संस्था संस्था जाँदा जाँदा अझ फोन गरेर गयो 10 बजे आइज, ल ठिक छ तेरो कुरा सुनौला भन्छन्, 2 बजेसम्म कुराउँछन्, पैसा हुन्छ कि हुँदैन। हामी जस्तो मान्छेसँग हामीले काम गर्न सक्ने क्षमता छ कि छैन? पढ्नु त पढेको छु, मैले ब्याचलर गरेको छु, मैले पिसिएल नर्सिङ गरेको छु, तर मसँग अहिले काम गर्न सक्ने क्षमता छैन, मसँग त्यो मानसिकता नै छैन। मेरो ध्यानमा मेरो दिमागमा भनेको सधैँभरि यो मान्छेले मलाई यतिसम्म गर्यो कि नेपालमा कानुनै छैन, यिनीहरू जेल कानुन सजाय भोग्दैनन् यिनीहरूले। अनि अझ पनि आजको दिनसम्म पनि मलाई धम्कीहरू आइरहेको हुन्छ। म किन डराउने खुलेर भन्नको लागि, जबकि म बारम्बार भनिरहेको छु म माथि यति हिंसा भयो, तपाईँहरूले कम्तीमा बसेर छलफल पनि गराइदिन सक्नुहुन्थ्यो नि त, किन मलाई सधैँभरि मार्ने धम्की दिनुहुन्छ? किनकि म तराईको मान्छे हुँ, गरिबको छोरी हुँ, मैले आवाज उठाउन सक्दिनँ। आजको दिनसम्म पनि मलाई नेकपा एमालेको कैलाश ढुङ्गेल, उहाँलाई मैले बारम्बार भने कि अङ्कल हजुरसँग मेरो रिलेटेड केही रिसिपी पनि छैन, मेरो न्यायको लागि म लडिरहेको मान्छे हो, किन मलाई यतिसम्म गर्नुहुन्छ? म पहुँचको मान्छे पनि होइन, मसँग पावर पनि छैन, बस मसँग छ त प्रमाणहरू, त्यही प्रमाणको आधारमा मेरा सम्पूर्ण मुद्दाहरू दर्ता हुनुपर्छ भनेर माग गर्दै हिँडेको 4 वर्ष भयो आज। घरको रेस्पोन्सिबिलिटी मलाई थाहा छैन के हो कसो। मसँग यस्ता महिलाहरू, जब पीडित महिलाहरू यति धेरै जोडिनु भएको छ, यति धेरै जोडिनु भएको छ, अब त सडक आन्दोलन गर्दाखेरि भिड बन्छ 50-60 जनाको पछाडि। हामीसँग कुनै आय स्रोत पनि छैन, हामी पीडित मात्रै हो। र पीडित अब हामी न्याय पाएन भने के आत्मदाह गर्नु बाहेक केही पनि विकल्प रहेन। र म यहीँबाट अनुरोध गर्छु, हामी जस्ता पीडितको लागि जति पनि फन्डहरू आउँछ, कति धेरै फन्डहरू आउँछ नेपालमा यस्ता पीडित महिलाहरूको लागि, आजसम्म कतिजनाले फन्ड पाउनुभयो? राष्ट्रिय महिला आयोगले कतिवटा महिलाहरूको चाहिँ केसहरू सल्भ गरिदिनु भयो? मानवाधिकारले के गर्यो? यतिन्जेलसम्म यत्रो गर्दाखेरिसम्म, यत्रो म लडिरहेको छु, यत्रो गर्दाखेरिसम्म त मान्छेले न्याय पाउँदैन भने भोलिको दिनमा चुपचाप बोल्न नसक्ने महिलाहरू कति होलान्, अगाडि आउन नसक्ने महिलाहरू कति होलान्, जसले आफ्नो इज्जतको ख्याल गरेको हुन्छ, जसले परिवारले रोकेर राखेको हुन्छ, होइन नबोल नबोल तैँले बोलिस् भने त भोलि भाइ पनि बिहे गर्न बाँकी छ। मेरो केसमा पनि त्यही भएको थियो र मैले सहनै नसकेर यतिसम्म लडेँ। आजसम्म पनि त्यो बद्री प्रसाद ओली बर्खास्त भएको छैन, निलम्बित छ, भोलि फेरि जोइन गर्न पनि सक्छन्, त्यसले फेरि भ्रष्टाचार गर्ने। 8 लाख पैसा घुस खाएको त मैले रेकर्डसहित मैले न्याय परिषदमा बुझाएको छु, किन त्यो मान्छे अहिलेसम्म बर्खास्त भएन? यस्ता न्यायाधीशहरू, अदालतहरू, सरकारी वकिलका कार्यालयहरू अनि जो वैतनिक वकिलहरू हुन्छ त्यस्ता मान्छेहरूले हाम्रो मुद्दाहरूलाई चाहिँ हामी गरिबका छोराछोरीले जो पैसा दिएर चाहिँ वकिल राख्न सक्दैनन् त्यस्ता मुद्दाहरूलाई चाहिँ सहज तरिकाले चाहिँ राखेर उहाँहरूले लडिदिने हो भने न्याय पाइन्थ्यो होला। तर यहाँ त एउटा सामान्य सम्बन्ध विच्छेदको मुद्दामा समेत मान्छे मन्त्रीहरूको हात हुँदो रहेछ। तराईको हालत त्यस्तै छ, हामी पहाडमा गयो त्यस्तै छ। र पहाडमा मेरो तराईमा एकजना साथी हुनुहुन्छ, म आज खुलेर भन्छु, मलाई कुनै मान्छेसँग डर लाग्दैन। राम सरोज यादव भन्ने मान्छे हुनुहुन्छ जो कङ्ग्रेसको मान्छे हुनुहुन्छ, मन्त्री पनि हुनुभएको हो, भौतिक मन्त्री पहिलाको। उहाँले एकजना कृतिका यादव भन्ने जो भिक्टिम हुनुहुन्छ उहाँको घरमा चाहिँ मान्छेहरू पठाएर चाहिँ घरबाट निकाल्ने कोसिस गर्नुभयो। बस कि उसको 5 वर्षको छोरी छ, श्रीमानले सम्बन्ध विच्छेद हालेको छ, ऊ बनारसको हो, नेपालको होइन, इन्डियाको मान्छे। ऊ घरबाट हामीले त्यहाँ घरमा त कम्तीमा माना चमल नमिलुन्जेलसम्म त उसले घरमा बस्न पाउनु पऱ्यो सम्बन्ध विच्छेद नहुँदासम्म त भनेर हामी पीडित पीडित गएर उसलाई राख्न खोज्दाखेरि चाहिँ राम सरोजको मान्छेले चाहिँ हामीलाई अभद्र व्यवहारको मुद्दा हाल्न जानुभयो। एसपीले हामीलाई समातेर लिएर जानुभयो, जबकि हाम्रो कुनै गल्ती छैन। उहाँको कार्यकर्ताले हामीलाई चाहिँ आजसम्म पनि हामी पुलिस प्रोटेक्सनमा हिँड्नुपर्ने हुन्छ जनकपुर गयौँ भने, यतिसम्मको पीडा दिनुभएको छ। उहाँहरूले गर्नुभएको अत्याचारको बारेमा चाहिँ कसले गएर चाहिँ लडिदिने त? अब हामी त लड्न सक्दैनौँ, हाम्रो त आवाज मात्रै हो। यो आवाजहरू संसदमा किन उठ्दैन?
कि संसदमा उठ्नको लागि पनि कुनै नेताको प्रिय बन्नुपर्ने हो कि? हाम्रो आवाज किन सुनिँदैन? यतिसम्म कि यति सारा मिडियामा यो मेरो कुरा त सारा मिडियामा मैले भनिसकेँ कि कोही कोही मान्छेले चाहिँ एउटा टिकटकको भरको, टिकटकमा हालेको भरमा यतिसम्मको आन्दोलन हुन्छ। म चाहिँ 3 वर्ष भइसक्यो भौतारेर सडक आन्दोलन गर्दै हिँडेको पागल जस्तो, मेरो भविष्य करियर सबै कुरा बिर्सेर। अनि मेरो बारेमा किन सुन्दैन, अरू महिलाहरूको बारेमा किन सुन्दैन र सम्बन्ध विच्छेदका मुद्दालाई किन यति धेरै चाहिँ सस्तो मानिन्छ? केटी मान्छे त यति सस्तो त हुँदैन। हाम्रो शरीरको बारेमा, हाम्रो इज्जतको बारेमा अनि हामीले गुमाएका समयको बारेमा चाहिँ कसले बोलिदिने? र म यहाँबाट चाहिँ आग्रह गर्छु, म न्यायको लागि अझै लडिराखेको छु र मेरो न्यायिक लडाइँमा चाहिँ अहिले इन्द्रप्रसाद अर्यालले फ्री अफ कस्टमा लडिदिइराख्नु भएको छ। भर्खर 1 वर्ष जति भयो उहाँलाई भेटेको मैले। उहाँलाई यही मञ्चबाट धेरै धेरै धन्यवाद। मेरो चाहिँ विश्वास गरेर मेरो प्रमाणहरूलाई अगाडि ल्याएर हजुरले कसैको कुरा नसुनिकन मेरो मुद्दालाई अगाडि बढाइदिनु भएको छ। र यहीँबाट म सम्पूर्णलाई अनुरोध गर्दछु कि जब कि कोही महिला पीडित छु भनेर अगाडि आउँछ भने प्लिज उहाँहरूलाई साथ दिनुहोला, उहाँको कुरा सुनिदिनु होला, केही गर्न नसके पनि कुरा सुनिदिनु होला। कति पीडा भएर आएको हुन्छ, भोलि आत्महत्या गर्ने सम्म स्थितिसम्म चाहिँ कोही पनि महिला नपुगुन्, त्यही भन्न चाहन्छु। हस्, thank you.